आज हामी सुन्नेछौँ वचन। आजको विषय छ, म तपाईँहरूलाई सुरुमै विषय भन्न चाहन्छु, ख्रीष्ट येशूमा हुनुको बास्तबिकता। पवित्र आत्मा बिनाको, उहाँको प्रकाश बिनाको कुराहरूले सधैँ हामीलाई के गर्छ त, हामीले सिकेका, हामीले बुझेका कुराहरूले चाहिँ हामीलाई घमण्डी बनाउने कामहरू गरिराखेका हुन्छ। जब हामीले पवित्र आत्माको अगुवाईमा, उहाँको उपस्थितिमा, उहाँको त्यो समयमा हामी जान थाल्छौँ, उहाँले हामीलाई के गर्नुहुन्छ, सबै कुरामा चाहिँ रहस्य खोल्दै जानुहुन्छ। यो कुरा हामीले बुझ्न खाँचो छ। अनि आजको यो वचनले चाहिँ हामीलाई कतिलाई चाहिँ चित्त नबुझ्न सक्छ, कतिलाई चाहिँ अझै पनि त्यो वचनले के गर्न सक्छ, आकर्षण गर्न सक्छ। किन थाहा छ? किन भन्दाखेरि हामीले कति अवस्थामा आफ्नै कामहरूमा, आफ्नै व्यवहारहरूमा, आफ्नै ज्ञान बुद्धिमा, ती कुराहरूमा चाहिँ हामीले के गर्दै गरेका हुन्छौँ, घमण्ड गर्दै गरेका हुन्छौँ। यसै कारणले आजको वचनलाई ध्यान दिएर सुन्नुहोस्। वचनले के भन्छ त, हामी येशूमा हुनुको कारण चाहिँ के हो भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई यसको परिचय मात्र दिन्छु। पुरै वचन चाहिँ हामी आज भ्याउँदैनौँ। यसको परिचय के हो त, ख्रीष्ट येशूमा हुनुको वास्तविक परिचय के हो, त्यो कुराहरूलाई छोटो रूपमा हामी हेर्नेछौँ। छोटो भए पनि एक घन्टा त गइहाल्छ वचनमा, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। धेरै मानिसहरू चाहिँ वचनलाई कसरी पढ्छन् भन्दाखेरि जानकारीको रूपमा मात्र नि, यसको बारेमा, वचनको बारेमा जानकारी पाउनको निम्ति मात्र। अनि त्यो जानकारीले चाहिँ हाम्रो ज्ञान बुद्धिलाई चाहिँ बढाउँदै बढाउँदै राम्रो पनि हो, ज्ञान बुद्धि बढाउनु राम्रो पनि हो परमेश्वरको वचनमा। अनि तर जानकारीले मात्र हामीलाई पुग्दैन, वचनको जानकारी भएर मात्र पुग्दैन। अब के हुनु पर्यो त? यदि जानकारी नै भएन भने त कसरी बुझ्छौँ हामीले, होइन? यदि जानकारी नै भएन भने त कसरी बुझ्ने भन्ने नै हामीलाई लाग्छ। र यो जानकारी चाहिँ जस्तो हामीलाई इन्फर्मेसन, इङ्ग्लिसमा चाहिँ इन्फर्मेसन, नेपालीमा जानकारी। अनि त्यो जानकारीको निम्ति पढ्दै गर्दाखेरि चाहिँ जानकारी मात्र हुन्छ, हाम्रो ज्ञान बुद्धिहरू चाहिँ हामी बढाउँदै जान्छौँ। तर वास्तविक वचनको चाहिँ कुरा चाहिँ, रहस्य चाहिँ के हो त? वचनले भनेको अझै हामीले हेर्ने हो भने नयाँ करार र पुरानो करारमा चाहिँ, नयाँ करार कहाँबाट सुरु भयो? येसु ख्रीष्ट आउनु भएपछि हो? के लाग्छ तपाईँहरूलाई? नयाँ करार येसु ख्रीष्ट आएपछि सुरु भयो? नो, होइन। नयाँ करार येसु ख्रीष्टको समयमा, येसु ख्रीष्ट संसारमा रहन्जेलसम्म पनि नयाँ करार सुरु भएन। नयाँ करार सुरु नै भएको थिएन येसु ख्रीष्ट संसारमा हुन्जेलसम्म पनि। येसु ख्रीष्ट संसारमा हुन्जेलसम्म चाहिँ के थियो भन्दाखेरि उहाँ स्वयंले पनि व्यवस्था पालन गर्नुभयो। अनि उहाँको जस्ट जीवनी मात्र छ बाइबलमा, जीवनी मात्र छ। उहाँले के भन्नुभयो, येसु ख्रीष्टले पनि यदि तिमी, वचनले भन्छ, यदि तिमीहरूले क्षमा गर्यो भने तिमीहरूको पाप क्षमा गरिनेछ, नत्र गरिने छैन। प्रभु येशू स्वयंले भन्नुभयो, के भन्नुभयो? तिमीहरूले एकअर्काको पाप क्षमा गर्यो भने तिमीहरूको पनि पाप क्षमा गरिनेछ। र वचनले चाहिँ पावलले के भन्छन् भन्दाखेरि तिमीहरू क्षमा गरिएका छौ, यसैले तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। के भनेको छ? फरक छ नि, हैन? फरक छ। पावलले एउटा कुरा भन्दैछ, केमा? नयाँ करारमा एउटा कुरा भन्दैछ। येसु ख्रीष्ट स्वयं परमेश्वरले के भन्दै हुनुहुन्छ? यदि तिमीहरूले क्षमा गरेनौ भने तिमीहरूको पाप क्षमा गरिने छैन। फरक हो कि एउटै हो? एउटै हो। ध्यान दिनुहोस् है, म क्वेसन गर्दैछु। क्वेसन चाहिँ धेरै हुन्छ है, कति क्वेसन मात्र सोधिरहन्छ, दिक्कै लाग्ने गरी भनेर भन्नु, ताकि हामी अझै बुझ्दै जाउँ। येसु ख्रीष्टले के भन्नुभयो? तिमीहरूले क्षमा गरेनौ भने पिताले तिमीहरूलाई क्षमा गर्नुहुने छैन, तिमीहरूको पाप क्षमा हुने छैन। तर पावल के भन्दैछन्? पावलले तिमीहरू क्षमा गरिएका छौ, यसैले तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। फरक कुरो, फरक विषयहरू। यसै कारणले हामीले नयाँ करारमा के भनिएको छ, पुरानो करारमा के भनिएको छ भन्ने कुरा हामीले बुझ्न खाँचो छ। अनि मुख्य विषय चाहिँ परमेश्वरलाई न हामीले पढेर जान्न सक्छौँ, न हामी ठुल्ठुला कलेजहरू गएर जान्न सक्छौँ, न कुनै कुराहरूबाट जानकारी लिएर जान्न सक्छौँ। उहाँलाई जान्ने माध्यम को हुनुहुन्छ? एउटै मात्र हुनुहुन्छ, उहाँ स्वयं पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा बिना चाहिँ हामी परमेश्वरलाई जान्न सक्दैन। हामीमा ज्ञान बुद्धिहरू आउलान्, जानकारीहरू थाहा पाउन सकेला बाइबलबाट पढेर पनि, तर पवित्र आत्मा बिना हामीले उहाँलाई जान्न सक्दैनौँ। उहाँलाई जान्नको लागि के चाहिन्छ? पवित्र आत्मा स्वयं चाहिन्छ। किनभने उहाँले लेखेका वचनहरू स्वयं उहाँले मात्र रहस्य खोल्न सक्नुहुन्छ। वचनलाई हेरौँ, दोस्रो तिमोथी 3:16 के लेखेको छ? एकजनाले ठुलो स्वरमा, चर्को स्वरमा मजाले पढिदिनुहोस् त। दोस्रो तिमोथी 3:16।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
केमा रे? के को प्रेरणाबाट भएको? कति अवस्थामा चाहिँ मान्छेको ज्ञान बुद्धिहरू के हुन्छ? मान्छेको ज्ञान बुद्धिले चाहिँ धोका पनि दिन सक्छ, तर पवित्र आत्माको ज्ञान बुद्धिले, पवित्र आत्माको अगुवाईले चाहिँ हामीलाई के गर्दैन? कहिले पनि धोका दिँदैन। यो कुरा चाहिँ हामीले बुझ्न खाँचो छ। वचनले नै हामीलाई यही सिकाउँछ। जानकारी पनि चाहिन्छ, तर जानकारी चाहिँ किन चाहिन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। अनि हामीलाई जानकारी चाहिँ हाम्रो जीवनमा प्रकाशको निम्ति चारवटा विषयहरू छन्। हामी चाहिँ परमेश्वरको राज्यमा बढ्नको निम्ति चारवटा विषय छन्। त्यो हो एउटा इन्फर्मेसन, जानकारी, अनि रेभुलेसन प्रकाश, ट्रान्सफर्मेसन परिवर्तन, परिवर्तित, ग्लोरिफिकेसन महिमित रूपमा परिवर्तन हुनको लागि। चारवटा विषयहरू चाहिँ जानकारी, जानकारीले प्रकाश, अनि प्रकाशले परिवर्तित र परिवर्तितले महिमित रूपमा बढ्दै जानको निम्ति हामीले हेर्ने हो भने प्रभु येशू प्रार्थनामा डाँडामा जाँदै गर्दाखेरि, चेलाहरूलाई लिएर जाँदै गर्दाखेरि पत्रुस, यूहन्ना, याकुब, अलिकति कन्फ्युजन, पत्रुस पक्का हो, अनि याकुब अनि यूहन्ना, यी दुईटामा चाहिँ अलिकति मनी कन्फ्युज हुने। यी तिनजना व्यक्तिहरू थिए जसले चाहिँ प्रभु येशू प्रार्थना गर्दै गर्दा डाँडामा के भएको देखे? उहाँको रूप परिवर्तन भएको देखे उहाँले। अनि त्यो महिमामा पुग्नको निम्ति चाहिँ हामी पवित्र आत्मामा चाहिँ बढ्दै जान खाँचो। पवित्र आत्माको अगुवाईमा चाहिँ हामी बढ्दै जान सक्दैनौँ भने हामीलाई के हुन्छ? हाम्रो ज्ञान बुद्धि मात्र बढ्ने अनि धेरै कुराको नलेजहरू, जानकारीहरू हुन सक्छन्, तर पवित्र आत्मा भएन भने, पवित्र आत्माको अगुवाईमा हामी बढ्न सकेनौँ भने चाहिँ यी कुरा हाम्रो निम्ति के हुन्छ? शारीरिक जस्तै पुरानो करारमा के थियो, तिनीहरूको अगाडि जस्ट जानकारी मात्र थियो। के को बारेमा? तिमीहरूले यो नगर, त्यो नगर, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ के मात्र थियो? जस्ट जानकारी थियो। अनि उनीहरूले त्यसलाई नै पछ्याउँथे अनि त्यही अनुसार हिँड्न त हिँड्थे, तर के हुन्थे, ती वचनहरूलाई चाहिँ विश्वास गर्न सक्थेनन्। जस्ट उनीहरूले शारीरिक रूपमा मात्र, शरीरको लागि मात्र, संसारमा केही समयलाई जिउनको निम्ति मात्र। तर पवित्र आत्मा यहाँ अघि के भनेको थियो? दोस्रो तिमोथी 3:16 यहाँ यसरी भनिएको थियो। दोस्रो तिमोथी 3:16 के भनेको थियो अघि? सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। यो सिकाउनलाई चाहिँ पवित्र आत्माको प्रेरणाबाट भएको कुराहरूलाई चाहिँ के हुन्छ अरे? सिकाउनलाई, धार्मिकतामा तालिम दिनलाई अनि सच्याउनलाई चाहिँ के हुन्छ? लाभदायक हुन्छ। यदि पवित्र आत्माको प्रेरणाबाट भएको हो भन्ने कुरा चाहिँ हामीले बुझेनौँ भने हाम्रो निम्ति के हुने रहेछ? लाभदायक चाहिँ नहुने रहेछ। सम्पूर्ण धार्मिकतामा भनेको छ, हर प्रकारले के छ? यो लाभदायक छ। तर जस हामी जानकारीको रूपमा मात्र बाइबललाई चाहिँ पढाइको रूपमा मात्र हामीले लियौँ भने चाहिँ के हुने रहेछ? जस्ट यत्तिकै हुने रहेछ। हाम्रो जीवन पनि के हुन्छ? अझै अगाडि बढ्नलाई चाहिँ गाह्रो हुने रहेछ। पवित्र आत्मा सँगसँगै हामी त्यो वचनमा चाहिँ बढ्न पर्ने भन्ने कुराहरू चाहिँ हामीले जान्न थाल्छौँ। अनि अझै पनि हामी चाहिँ कति अवस्थामा चाहिँ जसरी पुरानो करारमा चाहिँ यहुदीहरू जिउने गर्थे, त्यसरी नै अहिले पनि हामी के गर्दै हुन्छौँ? यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भन्ने कुराहरूमै जिउँदै हुन्छौँ हामी, जस धार्मिक रूपमा मात्र। त्यो भयो भने के हुन्छ त भन्दाखेरि संसारका मानिसहरू र हामीमा फरक चाहिँ केही पनि हुँदैन। किनभने उनीहरू पनि के धर्म कर्म गर्नुपर्छ, चोरी गर्नुहुन्न, ढाँट्नुहुन्न, झुटो बोल्नुहुन्न, अरूलाई मार्नुहुन्न, काट्नुहुन्न, अरूको मन दुखाउनुहुन्न भन्ने यही कुराहरूमा जिराखेका हुन्छन्। हामी पनि सेम त्यस्तैमा मात्र जिराखेका हुन्छ। यदि येसु ख्रीस्टमा हुनुको वास्तविकता हामीले जानेनौँ भने चाहिँ यी कुराहरू मात्र जस्ट नीति नियम मात्र हाम्रो जीवनमा, नीति नियमहरूले मात्र हाम्रो जीवनमा कब्जा गर्छ। तर परमेश्वरको वास्तविकता कुराहरू चाहिँ के हो, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो र हामीले अब गर्नुपर्ने कुराहरू चाहिँ के हो त भन्ने कुरा बुझ्दैनौँ। जस्ट यो र त्यो गर्नु हुँदैन, गर्नुहुन्छ भन्ने कुराहरूमै अल्झिँदा अल्झिँदै हाम्रो जीवन के हुन्छ, हामी गीत परमेश्वरसँग त पक्का जान्छौँ, तर हामीले पाउने इनामहरू, विश्वासबाट पाउने कुराहरू चाहिँ हाम्रो जीवनमा आउन सक्दैन। अनि प्रभुलाई सोध्छौँ, मेरो जीवनमा यो गर्नु भएन, त्यो गर्नु भएन, किन मैले तपाईँलाई त्यत्रो विश्वास गरेँ भनेर हामी सोध्छौँ। तेरो जीवनमा त मैले यो राखिदिएको थिएँ, त्यो राखिदिएको थिएँ, खै तैँले के गरिस् त, लिस् त तैँले सबै कुरा त मैले दिएको छु भनेर त वचनले भनेको छ, त खै विश्वास गरेर लिएको भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा अल्झी नै राख्छ। निदाउनु भयो क्या? निदाउनु भयो? मेरो आवाज कानमा ट्याइ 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 मात्र गरेको छ कि बुझ्दै हुनुहुन्छ केही कुराहरू कि छैन? अलिक कन्फ्युज हुनुभयो? म जस्ट परिचय मात्र स्टार्टिङ मात्र गर्दैछु, भयो भने पछि फेरि यसको अझै कन्टिन्यू जाउँला। अस्तिको वचनहरूमा पनि विश्वासको कुराहरूमा, परमेश्वरको प्रेममा पनि त्यो वचनहरू पुरै भन्ने हो भने त तपाईँहरूलाई एउटा पाठको लागि मैले यो तयार गरेको अनुसार चाहिँ एउटा वचनको निम्ति मात्र तपाईँहरूलाई लगभग 2 घन्टा लाग्छ। तर जस्ट सर्टकट सर्टकट भन्दैछु, अलिअलि नबुझ्न सक्छ, तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने लगभग अलिअलि केही न केही चाहिँ बुझ्नुहुन्छ। के भन्दै थिएँ, नीति नियमहरूमा मात्र हाम्रो जीवन खर्च भइराखेको हुन्छ। अनि कति मानिसहरू त अझै यस्तो पनि छन् कि मण्डलीहरू भनौँ, विश्वासीहरू होइन, कतिले आफ्नो दर्शनमा चाहिँ मण्डलीलाई चाहिँ अगाडि बढाउँदै गरेको, तर प्रभुको वचनबाट बाहिर आफ्नो दर्शनमा आफ्नो भिजनमा खडा गर्दै गरेको ती कुराहरू पनि हामी देख्छौँ। अनि कति चाहिँ भूतात्माहरू, दुष्ट आत्माहरू धपाउँदैमै व्यस्त छन्। अनि कतिलाई चाहिँ अझै शैतानको बारेमा सबै जान्नु छ, दुष्ट आत्माहरूको नाम के के हो, ती सबै कुराहरू जान्नु छ। जबकि त्यही समय तपाईँले वचनमा परमेश्वरमा समय बिताउनु भयो भने के हुन्छ होला? अझै दुष्ट आत्माको बारेमा भनिदिउँ केही कुराहरू। दुष्ट आत्माहरू चाहिँ यति मूर्ख प्राणीहरू हुन्, यति मूर्ख प्राणीहरू हुन् कि हामी यदि उनीहरूसँग उनीहरूको निम्ति टाइमहरू बिताइराखेका छौँ भने हामी पनि उनीहरू जस्तो जस्तै हुन पुग्छौँ। थाहा छ शैतानले के गर्यो स्वर्गमा?
उसको सारा अटेन्सन, सबै स्वर्गदूतहरूको अटेन्सन कोसँग थियो? कोमा थियो? शैतानमा। कसरी? किनभने ऊ एकदम राम्रो, अझ हिन्दीमा भनेको मजा लागिरहेको हुन्छ त्यो भोरके तारा भनेर हिन्दीमा एउटा शब्द छ कि, त कसरी स्वर्गबाट खसालिस्, ओ बिहानीको तारा त कसरी स्वर्गबाट खसालिस् भन्ने वर्ड छ। यति साह्रो सुन्दर, यति साह्रो सबै कुरा जानेको परमेश्वरले उसलाई मुख्य व्यक्ति चाहिँ स्वर्गको बनाएर राख्नु भएको थियो। उसमा के भयो? सबैले उसलाई चाहिँ के भन्छ, त्यो अटेन्सनलाई नेपालीमा के भन्छ? ध्यान आकर्षण। ऊतिर चाहिँ आकर्षण थिए क्या सबै स्वर्गदूतहरू, ऊतिर आकर्षण थिए। त्यसले गर्दा उमा के भयो? घमण्ड आयो र अझै म परमेश्वर भन्दा नि उच्चमा आफूलाई बसाल्छु। के को कारणले? के को कारण? ध्यान आकर्षण। अब दुष्ट आत्माहरू पनि त्यस्तै हो, जति हामी ध्यान आकर्षण उतिर हुन्छौँ, जति हुन्छौँ त्यति उनीहरूको घमण्ड बढ्दै जान्छ, उनीहरू अझै शक्तिशाली हुँदै जान्छन्। हाम्रो उसले गर्दाखेरि, हाम्रो ध्यानले, हाम्रो मुख बोली वचनले, हाम्रो व्यवहारले गर्दाखेरि चाहिँ उनीहरूको घमण्ड अझै बढ्दै जान्छ। अनि हामी पनि के जस्तो हुन्छौँ? लगभग उनीहरूकै बारेमा सोच्ने। त्यही समय चाहिँ हामी कसमा? परमेश्वरको राज्यमा चाहिँ सिक्नतिर, उहाँको वचन सिक्नतिर, अनि पवित्र आत्मालाई पछि कसरी उहाँले कसरी अगुवाई गर्नुहुन्छ त्यो अनुसार हिँड्नतिर लगायौँ भने अझै पनि हाम्रो जीवन के हुन्छ? फलदायी र अझै पनि शक्तिशाली हुन्छ परमेश्वरको राज्यमा। थाहा छ, ब्याङ्कवालाहरूले के गर्छ भन्दाखेरि साँचो कुरा भन्नु खोजेको चाहिँ साँचो कुरामा लायौँ, ओरिजिनल कुरामा चाहिँ लायौँ भने चाहिँ हामीले डुप्लिकेट कुराहरूमा चाहिँ के ध्यान दिनै पर्दैन, नचाहिने कुराहरूमा चाहिँ ध्यान दिनै पर्दैन। कसरी भन्दा मैले भर्खर ब्याङ्कवाला भने ब्याङ्कवालाहरूलाई चाहिँ के गर्न लाइन्छ भन्दाखेरि ब्याङ्कमा चाहिँ कहिले पनि नक्कली नोट गर्न लाइँदैन, कहिले पनि। ब्याङ्कमा तपाईँले गएर त्यहाँ कसैसँग सोध्नुभयो भने उनीहरूलाई चाहिँ कहिले नक्कली नोट गर्न लाइँदैन, तर सधैँ सक्कली नोट मात्र गर्न लाइन्छ। हातैले, मिसिनले होइन, मिसिन चाहिँ देख्नु भयो होला फ्यार्र गर्ने, मिसिनले त काउन्ट त गरि नै हाल्छ, तर ब्याङ्कवालाहरूले चाहिँ सक्कली नोट मात्र गनेको गनै गनेको गनै, हातले छोक्को छै गनेको गनै गनेको गनै गर्दा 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 उनीहरूको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि अनि बिबिचमा चाहिँ नक्कली नोट राखेर उनीहरूलाई चेक गर्न लाइन्छ, ब्याङ्कवालाहरूको कुरा है। अनि जब उनीहरू गन्दै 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 गइसकेपछि त्यो नक्कली नोट ठ्याक्क हातमा पर्ने बित्तिकै उनीहरूलाई थाहा हुन्छ है, यसमा यो चाहिँ केही गडबडी छ, यो नोटमा चाहिँ केही गडबडी छ भनेर उनीहरूले छुट्याउने काम गर्छ। के हो त? वास्तविकतामा प्र्याक्टिस गर्दा गर्दा के भयो, नक्कली के भयो, उनीहरूलाई त्यत्तिकै थाहा भयो। म भन्नु खोजेको कुरा चाहिँ तपाईँले नि परमेश्वरको राज्यमा हामीले जति टाइम बिताउँछौँ, जति प्र्याक्टिस गर्छौँ, तपाईँलाई नक्कली कुराहरू बाहिरबाट के आयो भन्ने कुरा त्यत्तिकै थाहा हुन्छ। तपाईँले त्यसको हावा मात्र लाग्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ, जबकि तपाईँले परमेश्वरको राज्यमा टाइम बिताउने काम गरिराख्नु भएको छ उहाँको परिवारमा। खासमा हामी यसरी के गर्दैछौँ? परिवार निर्माण गर्दैछौँ एकअर्कामा। कसको? परमेश्वरको परिवार। कतिलाई चाहिँ अब हामी कति नयाँ पनि छौँ यहाँ होइन, कतिलाई के लाग्छ चर्च जानु आउनु भनेको चाहिँ धार्मिक रीतिरिवाज हो, अरू मन्दिर गए जस्तै हो, आउने जाने त्यही नै हो भन्ने लाग्न सक्छ। तर त्योभन्दा पनि अझै माथि केही कुराहरू छन् हाम्रो निम्ति, परमेश्वरको परिवारको निम्ति त्योभन्दा पनि माथि केही कुराहरू छन्। किन त हामी यसरी भेला हुन्छौँ, यसरी एकसाथ भेला हुन्छौँ भन्दाखेरि वचनले के भन्छ भन्दाखेरि एकसाथ भेला हुनु नछोड, एकअर्कालाई उत्साह दिँदै प्रभुको दिन नजिक आएको कुराहरू महसुस गर्दै एकअर्कालाई चाहिँ उत्साह दिनको निम्ति उहाँको परिवार चाहिँ अझै उहाँमा बढ्दै जाओस् र उहाँमा निर्माण होस् भन्ने कुराहरू चाहिँ वचनले भन्दछ। परिवारको विषयमा नि, परमेश्वरको परिवारको विषयमा पनि कुनै दिन भनौँला, कस्तो हुन्छ उहाँको परिवार, के गर्छ भन्ने कुराहरू चाहिँ पछि भनौँला। तर हामी उहाँमा निर्माण हुने कामहरू गर्दैछौँ। को जस्तो हुनलाई? ख्रीष्ट येशूको स्वरूपमा परिवर्तन हुनलाई।
जस्ट धार्मिक रीतिरिवाज मात्र होइन कि, धार्मिक नीति नियम मात्र होइन कि, उहाँको परिवारमा चाहिँ बढ्नको निम्ति हामी यसरी के गर्दैछौँ, भेला हुँदैछौँ। बुझ्नुभयो के कुराहरू? हामीले केमा समय बिताउनु पर्यो? पवित्र आत्मामा परमेश्वरको राज्यको निम्ति चाहिँ समय बिताउनु पर्यो। एकअर्कामा चाहिँ वचन छ एउटा, संसारका मानिसहरूसँग एउटै जुवामा ननार्यो भनेर भन्छ। किन? किन भन्दाखेरि तपाईँको एउटै जुवामा ननार्यो भनेको कारण चाहिँ के हो भन्दाखेरि, यदि फर्म थाहा छ है, पानी सोस्ने फर्म, तपाईँले नालीमा एक हप्तासम्म फर्म राख्नुभयो भने अनि शनिबार एक दिन चाहिँ एक हप्ता है 6 दिन राख्नुभयो, तर शनिबारै भने मैले, शनिबार एक दिन चाहिँ सफा पानीमा राख्नुभयो भने के हुन्छ? अलिअलि केही थोरै बहुत पखालेर फर्म होइन, सोच्दाखेरि अलिअलि केही पखालेर तर गन्ध चाहिँ त्यही नै आइराखेको हुन्छ, तर पुरै पखालिँदैन, अलिअलि आउँछ। फेरि अर्को हप्तामा फेरि चोप्नुहोस् नालीमा, फेरि ल्याएर एक दिन राख्नुहोस्, के हुन्छ? त्यो पखालिन्छ, पहिला जस्तै सफा हुन्छ हुँदैन। यो भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, तपाईँको सङ्गत पनि 6 दिनसम्म अरू मानिसहरूसँग छ, शनिबार एक दिन चर्च आउनुभयो अनि यसरी नै विश्वासीहरूसँग एकअर्कासँग दिदीबहिनीहरूसँग सङ्गत गर्नुभयो, 2 घन्टा, त्यो पनि एक दिन पनि होइन, 2 घन्टा, 2 घन्टा सङ्गत गर्नुभयो। अनि तपाईँको जीवनमा के हुन्छ? एक हप्ता तपाईँले जे सिक्नु भएको छ तपाईँको दिमागमा त्यही कुराहरू हुन्छ। कुराकानी के भएको छ, व्यवहारहरू के भएको छ अरू मानिसहरूसँग, त्यही कुराहरू चाहिँ भइराख्ने भयो। 2 घन्टाले चेन्ज नगर्ने भयो। तर यदि त्यही एक हप्ता 6 दिन चाहिँ विश्वासीहरूसँगै सङ्गत गर्नुभयो, प्रार्थना गर्नुभयो, जस्तो कुराकानी गर्नुभयो, प्रभुको बारेमा कुराकानी, विश्वासीहरूसँग भेटघाट भएपछि कोहीको मुख छाड्ने बानी छ भने पनि छाड्छ? छाड्छ? कोही हुनुहुन्छ विश्वासीको अगाडि मुख छाडेको बानी छ, तर त्यो बानी चेन्ज हुँदै जान्छ। तर कसरी भन्दाखेरि विश्वासीहरूसँगै कुराकानी, सङ्गत, बोलचाल होइन, मेरो मतलब तपाईँले सङ्गति नै गर्नुपर्छ, यहाँको जस्तै नै 2 घन्टा 3 घन्टा सङ्गति प्रार्थनै गर्नुपर्छ भन्ने कुरा होइन। तर तपाईँले आधी घन्टा घुमघाम गर्नुभयो, उहाँहरूसँग 1 घन्टा बसेर कतै घुम्नुभयो या कुनै खाजा बनाएर खानुभयो, विश्वासी विश्वासी कुराकानी गर्नुभयो, तपाईँको व्यवहार के हुन्छ? अटोमेटिक राम्रा विश्वासीहरूसँग सङ्गत छ भने के हुने भयो? अटोमेटिक तपाईँको बानी व्यवहारहरू राम्ररी चेन्ज हुँदै जाने भयो। यदि बोली वचन पनि त्यस्तै छ, कुरै पछि झगडा गरौँला जस्तो छ, कुरै पछि कुटाउला जस्तो छ मान्छे भने के हुन्छ? त्यस्तै व्यवहार हुँदै जान्छ। भन्न खोजेको खराब सङ्गतले के गर्छ? राम्रो आचरणलाई पनि बिगार्छ। वचनले त्यही भन्नुभयो। खासमा चाहिँ अविश्वासीहरूसँग एउटै जुवामा ननारे भनेको उनीहरू जस्तो छन् त्यस्तै नहो, तर सन्तहरूको सङ्गत गर भनेको कारण चाहिँ विश्वासीहरूको सङ्गत गर। हप्तौँभरि पनि यदि 2 घन्टा मात्र आउँछौ भने व्यवहार त्यही नै हुन्छ। एक घन्टा एकछिन वचन सुन्छौ भने 2 घन्टासम्म परिवर्तन, त्यही एक दिन चाहिँ अलिअलि केही परिवर्तन होला। हप्तौँभरि चाहिँ हाम्रो अघि एउटा उदाहरण दिएको थिएँ फर्मको नालीमा राखेको, हाम्रो व्यवहार बानी व्यवहार पनि सांसारिक मानिसहरूको जस्तै हुन्छ। त्यसै कारणले हामीले बानी व्यवहारलाई चाहिँ सन्तहरूको बिचमा चाहिँ गर्न खाँचो छ। हामी मत्ती 16:16 हेरौँ है एकचोटि। मत्ती 16:16 के भनेको छ त भन्दाखेरि म पढिदिन्छु, तपाईँहरूले ध्यान दिएर सुन्नु होला। मत्ती 16:16 यसरी लेखिएको छ, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको।
सङ्गत गर्नुपर्ने कुराहरू, पवित्र आत्मामा अघि बढ्नुपर्ने कुराहरू, पवित्र आत्माको अगुवाईलाई कसरी लिने भन्ने कुराहरू यहाँ प्रभु भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? तिमीलाई यो म ख्रीष्ट हुँ भनेर चाहिँ स्वर्गीय मेरो पिताले प्रकट गर्नुभएको, अरू कसैले प्रकट गर्न सक्दैन। उहाँको वचनलाई, उहाँको सत्यतालाई कुनै मानिस, कुनै थोक, कुनै शक्ति, सामर्थ्य, कुनै बलले, कुनै ज्ञानले, कुनै मानिसको धन सम्पत्तिले, बलले, तागतले केही कुराले प्रकट गर्न सक्दैन। तर प्रकट गर्ने को हुनुहुन्छ? एउटै हुनुहुन्छ, जो पवित्र आत्मा हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। अब चाहिँ निदाउनु भयो कि जस्तो लाग्यो है, के बुझ्दै हुनुहुन्छ अलिअलि? आज जस्ट परिचय मात्र म दिँदैछु ख्रीष्ट येशूमा हुनुको बास्तबिकता। चेलाहरू थिए होइन? थिए नि प्रभुको चेलाहरू। 3 वर्ष, 3.5 वर्षसम्म पनि प्रभु येशूसँगै हिँड्दै गर्दाखेरि उहाँसँगै सुत्ने, उहाँसँगै खाने, उहाँसँगै प्रार्थना गर्ने, उहाँसँगै मरेको मान्छे जीवित पार्ने, उहाँसँगै रोगी बिमारहरू जीवित पार्दै गर्दाखेरि पनि प्रभु येशू के भन्नुहुन्छ भन्दाखेरि चेलाहरूलाई, तिमीहरूलाई अस्ति पनि मैले भनेको थिएँ, तिमीहरूलाई भन्ने कुरा त धेरै छन्, तर तिमीहरू अहिले नै सहन सक्दैनौ। के भन्नुभयो प्रभुले? तिमीहरूलाई भन्ने कुरा त धेरै छन्, तर तिमीहरू अहिले नै सहन सक्दैन। किन? किन प्रभुले यसो भन्नुभयो होला? किनभने उहाँ 3.5 वर्षसम्म लिएर हिँडेका मानिस चेलाहरू थिए। 3.5 वर्षसम्म वचन सिकाउनु भयो अनि त्यत्रा शक्तिशाली कामहरू गर्नुभयो। ती कुराहरू गर्दै गर्दाखेरि, सिकाउँदै गर्दाखेरि प्रभु येशू भन्नुहुन्छ, तिमीहरूलाई भन्ने कुराहरू त धेरै छन्, तर तिमीहरू अहिले नै सहन सक्दैनौ। किन होला? अघि मैले भने हाम्रा ज्ञान बुद्धि यी सबै कुराहरू के हुन्? शारीरिक रूपमा मात्र जान्छन्। तिनीहरू के थिए भन्दाखेरि तिनीहरू प्रभु येशूसँग हिँड्दै गर्दाखेरि पनि शारीरिक मानिसहरू थिए। किन? पवित्र आत्मा आउनु भएको थियो त्यतिखेरसम्म? आउनु भएको थियो? आउनु भएको थिएन। जस उहाँले के सिकाउनुहुन्थ्यो त? पुरानो करारमा जे जति भनेका छन् ती सबै कुरा कसको निम्ति भनेका हुन्? प्रभु येशू मेरो निम्ति भनिएका हुन् भन्ने यो कुराहरू चाहिँ सिकाउनुहुन्थ्यो क्या उनीहरूलाई। उनीहरूलाई अझै पनि ती सत्यताहरू, ती सबै कुराहरू खोलिसक्नु भएको थियो। किन? किनभने शारीरिक मान्छेले शरीरका कुराहरू मात्र विचार गर्छन्, सोच्छन्। अनि त्यही भएर प्रभुले के भन्नुभयो? तिमीहरूले पाप क्षमा गर्यौ भने तिमीहरूको पनि पाप क्षमा गरिनेछ। जस उहाँले के भन्दै हुनुहुन्छ? शारीरिक मान्छेले चाहिँ शरीरका कुराहरू मात्र सहन सक्छ, तर आत्मिक मानिसले के गर्न सक्छ? आत्माका कुराहरू पनि सहन सक्छ। जस्तै अहिले यहाँ मरेको मान्छेले आयो, प्रार्थना गर्यो, जीवित भयो भने कति मानिसले त्यो मरेकै थिएन होला, यत्तिकै ल्याएर राखेको अनि जीवित भएको नाटक मात्र गरेको हो चर्चले भनेर भन्छन् पनि। सुन्नु भएको छ नि यसरी भनेको होइन? यो कुराहरू पनि तपाईँले सुन्नु भएको छ। भिडियोहरू देख्छौँ, कति कुराहरू देख्छौँ, अनि यी कुराहरू भन्दै गरेको नि हामी सुन्छौँ। किन भन्दाखेरि त्यो मानिसहरूले चाहिँ जस शरीरका कुराहरूमा, जस्तै त्यसमा लोजिक त्यो हो कि होइन, साँच्चै साइन्सले भनेका कुराहरू हो कि होइन, साइन्सले त यस्तो भन्छ मरेको मान्छे जीवित हुँदैन भन्छ, तर त्यो जीवित भयो भन्ने कुराहरू जस्तो आफ्नो ज्ञान बुद्धिहरू मात्र लगाइराखेका हुन्छ। तर आत्मिक मानिसहरूले त्यो कसरी भयो, किन भयो भन्ने कुराहरू चाहिँ सोच्न सक्ने क्षमता चाहिँ केमा हुन्छ? आत्मिक मानिसमा। कुन मानिसमा? आत्मिक मानिस, जो चाहिँ पवित्र आत्माको अगुवाईमा हिँड्छन्, जसले परमेश्वरको वचन र उहाँलाई पछ्याउँछन्, ती मानिसहरूले चाहिँ के बुझ्छन्? आत्मिक कुराहरू बुझ्छन्। प्रभुले अघि भन्दै गरेको वचनलाई हामी हेर्दैछौँ। 16:12 र 13। चेलाहरूलाई के भन्नुभयो? 16:12-13। पर्खनुहोस् है, एकैछिन, यसमा फरक परे जस्तो छ।
16:12-13। ए यूहन्ना, मत्ती होइन, यूहन्ना है, यूहन्ना, मैले माथिको मत्ती हेरेर तलको यूहन्ना 16:12-13 पढ्नुभयो भने जुक्क उठेर एकचोटि मजाले पढिदिनुहोस्।
मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र पुनः आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन।
के भन्नुभयो? मैले भन्नुपर्ने कुराहरू धेरै छ, तर तिमीहरू के गर्न सक्दैन, सहन सक्दैन। हामी पनि कति अवस्थामा यस्तै हुन्छौँ। प्रभुको वचनलाई जब कुनै व्यक्तिहरूले, पास्टरहरूले जब हामीलाई प्रचार गर्नुहुन्छ, हामी कति कुराहरू सहन सक्दैनौँ। किन त? किन त अझै पनि हामी त्यो आत्मिक रूपमा बढ्न सकेका छैनौँ। प्रभुले पनि त्यही भन्दै हुनुहुन्छ, धेरै कुराहरू त सिकाएँ, तर सबै कुरा तिमीहरूलाई भन्यो भने तिमीहरू सहनै सक्दैनौ। किन? किन भन्दा तिमीहरू शारीरिक मानिसहरू थियो। कसरी भन्दाखेरि त्यति बेलासम्म पवित्र आत्मा के गर्नु भएको थिएन, संसारमा आइसक्नु भएको थिएन। जस उनीहरूले शरीरका कुराहरू बुझायो भने चाहिँ बुझ्थे, शारीरिक रूपमा भन्ने कुराहरू चाहिँ बुझायो भने चाहिँ बुझ्थे, तर त्योभन्दा बाहिर आत्मिक कुराहरू बुझाउनलाई गाह्रो थियो। उनीहरू पनि छक्क पर्थे, कसरी प्रभुले आँधी शान्त पार्नुभयो, कसरी चाहिँ मरेकी ठिटीलाई चाहिँ जीवित पार्नुभयो। उनीहरू पनि के गर्थे, छक्क पर्थे, कसरी भयो। जब येसु ख्रीष्ट क्रुसमा मर्नुभयो, जब उहाँ जीवित भई उठ्नुभयो, थाहा छ के भयो? सबै कुराहरू चेन्ज भयो, परिवर्तन भयो। अगाडिका कुराहरू पनि जति पनि थिए, जब येशू क्रुसमा मर्नुभयो र तेस्रो दिनमा जीवित भई उठ्नुभयो, सबै कुरा के भयो? परिवर्तन भयो। यहाँसम्म कि नियमहरू पनि परिवर्तन भयो। जति पनि यहुदीहरूको नीति नियमहरू थिए, यी सबै कुराहरू के भए? परिवर्तन भए। अब कुनै श्राप रहेन, वचनले लेखेका व्यवस्थामा लेखेको श्रापहरू रहेन, तर जति पनि वचनलाई लागू गर्न सक्छौँ, हाम्रो जीवनमा प्रयोग गर्न सक्छौँ, ती सबै कुराहरूको आशिष चाहिँ के भयो? हाम्रो जीवनमा आयो। नियमै टोटल्ली उहाँ जीवित भए उठेपछि चेन्ज भयो। र जब पवित्र आत्मा आउनुभयो तब के भयो? उनीहरूको विचारहरू, उनीहरूको आत्मिक आँखाहरू खुलिए चेलाहरूको पनि। पवित्र आत्मा आइसकेपछि उहाँ जब 40 दिनसम्म उनीहरूसँग बस्नुभयो, तब उहाँले के गर्नुभयो? 40 दिनसम्म सिकाउँदै रहनुभयो। प्रभु येशूले के गर्नुभयो? 40 दिनसम्म चेलाहरूलाई सिकाउँदै रहनुभयो। यहाँसम्म कि पावललाई कति वर्ष सिकाउनु भयो थाहा छ? पावललाई कति वर्षसम्म सिकाउनु भयो? 3 वर्षसम्म स्वयं प्रभु येशू सामुन्ने भएर सिकाउनु भयो। किनभने पवित्र आत्मा जब आउनुभयो तब तिनीहरूलाई आत्माका कुराहरू सिकाउन पनि सजिलो भयो। त उहाँले ती सबै सत्यताहरू पवित्र आत्माले के भनेको छ त्यहाँ? जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूलाई सबै सत्यताहरू खोलिदिनुहुनेछ। कसले मात्र खोल्नुहुन्छ? स्वयं पवित्र आत्माले खोल्नुहुन्छ। जति पनि वचनका कुराहरू छन्। प्रभु येशूले 3.5 वर्ष गरेको सेवकाईमा उहाँको जीवनी थियो, कसरी मानिसलाई चाहिँ परमेश्वरतर्फ लाने भन्ने कुराहरू सिकाउनु भयो। कसरी चाहिँ त्यो समय पनि यस्तो थियो कि अब यहुदीहरू यतिसम्म भइसकेका थिए, त्यो समय 400 कति वर्षसम्म बोल्नु भएन परमेश्वर। कञ्चनको भिडियो हेर्नुहोस्, त्यो भिडियोमा मजाले पाउनुहुन्छ, 400 कति वर्षसम्म परमेश्वर बोल्नु भएन भन्ने कुरा चाहिँ मजाले पाउनुहुन्छ। त्यो समय बोल्नु भएन। कति यहुदीहरू चाहिँ अब चाहिँ परमेश्वरलाई हामीले नसुन्ने रहेछौँ, उहाँ हामीसँग नबोल्नु हुने रहेछ भनेर भने, कतिले चाहिँ अझै पनि आफ्नो आशालाई चाहिँ नमारिकन त्यो विश्वासलाई अझै के गरेर कायमै राखे। अनि कति चाहिँ आफ्नै धर्मकर्म रीतिरिवाजहरू स्थापना गर्न व्यस्त थिए। जस्तै 613वटा आज्ञालाई सदुकी फरिसीहरूले कतिवटा बनाए? 2000 भन्दा बढीवटा नीति नियमहरू लागू गरिदिए। कतिवटा? 2000 भन्दा बढी नीति नियम बनाइदिए। अनि त्यही समयमा चाहिँ को आए भन्दाखेरि फरिसी र सदुकीहरू। बाइबलमा त्योभन्दा 400 वर्षभन्दा अगाडि कतै पनि पाउनुहुन्छ तपाईँले सदुकी फरिसीहरू थिए भनेर?
छैनन्। त्यहाँ चाहिँ को थिए? यहुदीहरू मात्र थिए। यहुदीहरू थिए, लेबीहरू 12 वंश, 12 कुलका वंशहरू थिए। तर यो 400 समयमा चाहिँ यति साह्रो कति भ्रष्ट भयो भने कतिले आफ्नो आशालाई चाहिँ परमेश्वरले हाम्रो जीवनमा अझै काम गर्नुहुन्छ भन्ने कुराहरूलाई चाहिँ कायममा राखे। अझै पनि त्यो आफ्नो विश्वासलाई अझै बढाउँदै गए। अनि त्यही आशामा बस्दै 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 गर्दाखेरि जब येशू आउनुभयो तब सबैजना कोतर्फ आए? येशूतर्फ ग्वार ग्वारतिर नै आए। टनाटन 5000लाई खुवाउनु भयो, 4000लाई खुवाउनु भयो भन्ने कुराहरू जस्ट पुरुषहरूलाई, बिहे गरेका पुरुषहरू जो चाहिँ अब हाम्रो नेपाली समाजमा भन्ने भने 18 वर्ष माथिकोलाई चाहिँ किशोर अवस्थाबाट माथि आएको पुरुष मान्छन्। त्यस्तै गरी 5000 पुरुषहरूलाई खुवाउनु भयो, 4000 पुरुषहरूलाई खुवाउनु, स्त्रीहरू बच्चाहरू गन्ती नगरिकन। तर कति हजार थिए भने त्यसलाई नै डबल त्योबाट हामीले गुणा गर्दाखेरि हामी त्यति निकाल्न सक्छौँ, यति थिए भन्ने कुरा। मानिसहरू यति साह्रो येशूको पछि लाग्यो, किन भन्दाखेरि त्यो आशामा उनीहरू अगाडि बढ्दै थिए। कति चाहिँ सदुकी फरिसी पनि बने, कतिले नीति नियमहरू 613वटालाई 2000 भन्दा बढी बनाइदिए। त्यही नीति नियममा हामी जिउनुपर्छ भनेर आफ्नै नीति नियमहरू पनि बनाए, लागू गरे। जब प्रभु आउनुभयो उचित टाइममा आएर तिनीहरूलाई फेरि आफूतर्फ फर्काएर उहाँले जब जीवित भई उठ्नुभयो तब उहाँले सबै कुराहरू परिवर्तन गरिदिनु। येसु ख्रीष्ट चाहिँ हाम्रो निम्ति उदाहरण हुनुहुन्छ। के को लागि भन्दाखेरि परमेश्वर र मानिसहरू चाहिँ मिक्स, परमेश्वर र मानिसको सम्बन्ध राखेर चाहिँ कसरी संसारमा जिउने अनि कसरी चाहिँ आफ्नो अधिकारलाई लिने भन्ने उदाहरण चाहिँ येसु ख्रीष्ट हो। कतिले चाहिँ हाम्रो उदाहरण अब्राहम हो, हाम्रो उदाहरण के अरे दाउद हो, हाम्रो उदाहरण मोसा हो, हामीले त्यस्तै शक्तिशाली कामहरू गर्नुपर्छ, त्यस्तै जीवन जिउनुपर्छ। ठिक हो, परमेश्वरको विश्वासमा उनीहरू परमेश्वरले राखिदिनु भएको विश्वासमा अगाडि बढे, विश्वास ठिक हो। तर कतिलाई चाहिँ त्यस्तै हुनुहुन्छ, को जस्तो? मोसा जस्तै हुनुहुन्छ, होइन, अब्राहम जस्तै हुनुहुन्छ, दाउद जस्तै हुनुहुन्छ। तर यो कुरा चाहिँ बुझेका छैनन् कि उनीहरूमा पवित्र आत्मा हुनुहुन्न, तर हामीमा पवित्र आत्मा हुनुहुन्छ। हामीमा पवित्र आत्मा हुनुभएको कारणले अझै हामी सबै कुरामा उनीहरूभन्दा शक्तिशाली छौँ भन्ने कुरा हामीले अझै बुझ्न सकेका छैनौँ। के छौँ? सबै कुरामा आशिषित छौँ। उनीहरूले त्यो आशिष पाएको थिएन। किन भन्दाखेरि जब उनीहरूले कुनै आज्ञा पालन गर्दथे, व्यवस्था पालन गर्दथे, ती कुराले मात्र उनीहरूमा के ल्याउँथ्यो? आशिष ल्याउँथ्यो। तर जब उनीहरू फेरि पालन गर्न छोड्थे के हुन्थ्यो? आशिष होइन, आज्ञा उल्लङ्घन गर्यो भने के हुन्थ्यो? श्रापित हुन्थ्यो। अझ पुजारीहरू कुनै व्यक्ति मन्दिरमा गयो भने के हुन्थ्यो? उनीहरूलाई सिक्री बाँधेर तान्न पर्थ्यो। के हो यो? श्रापको एउटा के थियो? निशानी थियो। तर हामी श्रापित मानिसहरू होइन, हामी ती सबै श्रापहरूबाट चाहिँ अब हामी निकालिएका छौँ। यो कुरा चाहिँ हामीले बुझ्न खाँचो छ। अझै हामी त्यो कुरा नबुझिकन के गर्छौँ त? हाम्रो असल कामहरूद्वारा आफ्नो धार्मिकता के गर्न खोज्छौँ? रोमीको पुस्तकले के भन्छ? आफ्नो धार्मिकता स्थापना गर्न खोज्छौँ। तर परमेश्वरले स्वयं उहाँको धार्मिकता हामीलाई दिनुभएको छ, उहाँको इच्छाले, उहाँको प्रेमले। तर अझै यो कुराहरू नबुझिकन हामी के गर्छौँ? आफ्नै कामहरूद्वारा, जस्तै असल काम गऱ्यो भने परमेश्वरले मलाई हेर्नुहुन्छ, अब रोगी बिमारीहरूलाई पायो भने मलाई हेर्नुहुन्छ, मैले कसैलाई सहायता गरेँ भने मलाई हेर्नुहुन्छ। यसको मतलब गर्नु हुँदैन भन्ने कुरा होइन। अप्ठ्यारोमा परेकाहरूलाई सहायता गर्नु हुँदैन, हामीले असल काम गर्नु हुँदैन भन्ने कुरा होइन। फेरि भोलिदेखि चट्टै गर्न छोड्नु होला। अनि यो विषयमा नि विषयहरू धेरै छन्, विषयहरू धेरै छन्, तपाईँहरूलाई बिस्तारै बिस्तारै भन्दै जाउँला। तर उहाँले स्वयंले आफ्नो धार्मिकता स्थापना, उहाँको धार्मिकता उहाँको आत्मा हामीमा भएको कारणले अब हामीबाट असल काम निक्लिन्छ। यदि हामीले उहाँलाई बुझ्यौँ भने, उहाँले गर्नुभएका कुराहरूलाई हामीले बुझ्यौँ भने हामीबाट असल कामहरू, असल व्यवहारहरू, तपाईँ चोरी गर्न सक्नुहुन्छ। अब कोही हुनुहुन्छ अझै पनि चर्च आएर चोरी गर्ने? चोरी गर्न सक्नुहुन्छ? सक्नेले हात उठाइदिनु त। किन गर्न सक्नुहुन्न? चर्च आइसकेपछि चोरी गर्न किन सक्नुहुन्न?
तपाईँले बुझ्नु भएको छ राम्ररी। किन भन्दाखेरि हामी उहाँका छोराछोरी हौँ। हाम्रो व्यवहार अब कस्तो हुन्छ? हाम्रो व्यवहार कस्तो हुन्छ? परमेश्वरको जस्तै हुन्छ। जब हामी उहाँलाई विश्वास गर्छौँ, उहाँ हाम्रो जीवनमा हुनुहुन्छ भनेर जब हामी विश्वास गर्छौँ, तब हाम्रो व्यवहार पनि उहाँको जस्तै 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 हुँदै हुँदै एक दिन हामी उहाँसम्म पुग्छौँ, उहाँको रूपमा परिवर्तन। त्यही भएर अघि के भने महिमित रूपमा परिवर्तन हुनु भनेको त्यो हो। यो कुरा चाहिँ हामीले बुझ्न खाँचो छ। अनि अघि शारीरिक मान्छेले शरीरका कुराहरू मात्र सोच्छन्, आत्मिक कुरालाई विश्वास गर्न सक्दैनन् भन्दै गर्दाखेरि हामी एउटा वचनमा हेर्नेछौँ, पहिलो कोरिन्थी 2:14, पहिलो कोरिन्थी 2:14।
जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैनन्, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आमेन।
के रीतिले? आत्मिक रीतिले मात्र। शारीरिक मानिसले के गर्छ? त्यो कुराहरू बुझ्नै सक्दैन। जस्तै हामीले गर्ने कामहरू, चङ्गाइ गर्ने कामहरू, मरेकालाई जीवित पार्ने कामहरू, रोग बिमार लाग्दा निको पार्ने कामहरू, यी कुरा चाहिँ कसले? आत्मिक मानिसले मात्र विचार गर्नुहुन्छ। यहाँसम्म कि हामी चर्च आउँदै गर्दा, उहाँमा बनिँदै गर्दाखेरि पनि कति अवस्थामा हामी विश्वास गर्न सक्दैनौँ। अब त्यो समयमा हुन्थ्यो, पहिला प्रभुको समयमा हुन्थ्यो, प्रेरितहरूको समयमा हुन्थ्यो, तर अहिले हुँदैन यी कुराहरू भन्ने कुराहरू कतिलाई लाग्न सक्छ। तर अझै पनि हिजो पनि त्यही हुनुहुन्थ्यो परमेश्वर, आज पनि त्यही हुनुहुन्छ र भोलि पनि त्यही रहनुहुनेछ। यदि उहाँ समय समयमा परिवर्तन हुनुभयो भने उहाँ परमेश्वर रहनुहुन्न, किनभने वचनले त्यही भन्छ, समय अनुसार उहाँ परिवर्तन हुनुहुन्न। तपाईँ र म परिवर्तन हुन्छौँ, तपाईँ र हामी परिवर्तन हुन सक्लाौँ, तर उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। आमेन, आमेन। दुईजनाले मात्र सुन्दै हुनुहुन्छ, अरू सबै निदाउनु भयो जस्तो छ। त्यही भएर हामी के मानिस बन्न पर्ने रहेछ? आत्मिक मानिस। र त्यो महिमित शरीरमा परिवर्तन हुनलाई बिस्तारै बढ्दै जान पर्ने रहेछ। वचनले त्यही भन्छ। उहाँले के गर्नुभयो? चेलाहरूलाई पनि 40 दिनसम्म रहेर सिकाउनु भयो। के भयो? अब पवित्र आत्मा आइसकेपछि उनीहरू आत्मिक रूपमा परिवर्तन हुन सके र उनीहरूले सबै रहस्यका कुराहरू कहिले बुझे? प्रभु येशू जीवित भई उठिसकेपछि बल्ल बुझे। यसै कारण हामीले वचन पढ्दै नयाँ करारमा पावलले लेखेका पुस्तकहरू पढ्दै गर्दाखेरि, पुरानो करार पढ्दै गर्दाखेरि हामीले बुझ्न सक्दैनौँ। किन भन्दाखेरि नयाँ करारमा सबै कुरा बुझाउने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा बिना हामीले नयाँ करार बुझ्नै सक्दैनौँ। पुरानो करारमा यस्तो भनेको छ, फेरि नयाँ करारमा आएर यो भनेको छ। यहाँ त वचनै परिवर्तन छ। परमेश्वरले समय अनुसार चाहिँ आफ्नो वचन बोल्नुहुन्छ कि राख्नुहुन्छ कि क्या हो भन्ने लाग्न सक्छ। परमेश्वरले समय समयमा परिवर्तन भइराख्नु भएको हो कि क्या हो भन्ने कुराहरू चाहिँ हामीलाई के लाग्छ? लाग्न सक्छ। तर त्यस्तो होइन, परमेश्वर एक समान हुनुहुन्छ। निन्द्रा लाग्नु भयो लागेन जस्तो लाग्यो मलाई। कि बुझ्दै हुन्छ, कतिले चाहिँ बुझेर शान्त रहन्छन् भने कतिले बुझ्दै नबुझिकन शान्त रहन्छन्। यो दुई मध्ये तपाईँहरू के पर्नुभयो? के पर्नुभयो? नबुझेको छ भने भन्नुहोस् है। प्रभु येशू संसारमा आउँदै गर्दाखेरि पनि, संसारमा रहँदै गर्दाखेरि पनि कुनै नयाँ धर्म कर्मको निम्ति, कुनै नयाँ नीति नियम बसाल्नको लागि उहाँ संसारमा आउनुभएको थिएन। तर उहाँ आउनुको मुख्य कारण चाहिँ एउटै थियो कि फेरि पनि मानिसलाई सुरुको आदम कस्तो थियो? महिमित शरीरमा थियो भन्छ बाइबलले, होइन? महिमित शरीरमा थियो। त्यो स्थानमा फेरि पनि मानिसलाई लानको लागि उहाँ आउनुभयो। अस्ति पनि मैले के भनेको थिएँ, सुरुको आदम र अन्तिम आदममा के छ? फरक छ। सुरुको आदमबाट जन्मेकाहरू कस्ता भए?
सुरुको आदम जस्तै भयो। तर अन्तिम आदमबाट जो चाहिँ स्वर्गीय हुनुहुन्थ्यो, स्वर्गीय आदमबाट जन्मिनेहरू कस्ता हुन्छन्? स्वर्गीय आदम जस्तै हुन्छ। सुरुको आदम हुन त हामी जन्मकै पापी छौँ भनेर बाइबलले भन्छ, तर कसरी भनेर लाग्यो, मैले केही पाप गरेको छैन, मैले त अहिलेसम्म चोरेको पनि छैन, मैले ढाँटेको पनि छैन, कसैले नराम्रो कुरा बोलेको पनि छैन, कुनै गलत कामै गरेको छैन, तर म चाहिँ कसरी पापी भन्ने हामीलाई लाग्न सक्छ। आदमले त परमेश्वरले भनेको कुराहरू मानेन, तर मैले त मानेको छु, म चाहिँ कसरी पापी भनेर लाग्न सक्छ। तपाईँलाई जस्तै कहिलेकाहीँ यहाँ म गाउँदै गर्दाखेरि बेसुरो आवाज आउँछ, अनि पासोबालाई ठ्याक्क थाहा हुन्छ, अलिक मिलेन, अलिक मिलाएर गाउँ भन्नु टाउको अलग हुन्छ। अनि त्यही गाउँदै गरेको गीतहरूलाई चाहिँ तपाईँले रेकर्ड गर्नुभयो, त्यसको एउटा एल्बम निकाल्नुभयो, अनि त्यो एल्बमलाई फेरि धेरै कपीहरू गर्दै गर्दै जानुभयो, चलाउँदै जानुभयो भने के हुन्छ? मास्टर पिस एउटा थियो, मास्टर क्यासेट एउटा थियो रेकर्डको, होइन, मेमोरी एउटा थियो, त्यही मेमोरीलाई कपी गर्दै दिँदै गयो भने के हुन्छ? सेम त्यही आउट स्केलको के हुन्छ, अरूले पनि के गर्दै जान्छ, कपी गर्दै जान्छ। हामी मानिसहरूमा पनि सेम त्यस्तै भएको हो। मास्टर पिसले के गर्यो? मास्टर पिसले के गर्यो? गल्ती गर्यो, पाप गर्यो, अनि त्यसको कपी निक्लिँदै आउँदाखेरि के भयो? सबैजना पापी नै हुँदै गए, कपी हुँदै गए, पापी हुँदै गए, कपी हुँदै गएको हो। तपाईँले केही गल्ती नगरे, त्यो अर्को मेमोरीले केही गल्ती गरेको थियो र? थिएन नि। तर कपी कहाँबाट भयो? मास्टर मेमोरीबाट चाहिँ के भयो? कपी हुँदै गयो। यसरी चाहिँ के भयो? हरेक कपीवाला मेमोरी बिग्रिँदै गयो। हामी मानिस पनि त्यस्तै हो, त्यसरी नै हामी पनि बिग्रिँदै आयौँ र के भयो? हामी पनि पापी भयौँ। तर जब प्रभु येशू आउनुभयो, प्रभु येशू कस्तो हुनुहुन्थ्यो? लास्ट आदम कस्तो थियो? अन्तिम आदम कुनै पाप बिनाको थियो। र जब उहाँ क्रुसमा मर्नुभयो, उहाँले ती सबै पापलाई के गर्नुभयो? धोइदिनु भयो। के गर्नुभयो? उहाँले जस्ट मानिसलाई चाहिँ मर्मत गर्ने काम मात्र गर्नु भएन। उहाँले के गर्नु भएन? मर्मत गरेर ठिकठाक पारेर ल अब काम चल्यो है मात्र भन्नु भएन। तर त्यो मानिसको के गर्नुभयो? ढाँचा काँचा स्वरूप पुरै परिवर्तन गरिदिनु भयो। कसको रूपमा? स्वयं उहाँको रूपमा। अन्तिम आदम कसलाई भनिन्छ? प्रभु येशूलाई। उहाँको रूपमा परिवर्तन भयो। जसरी उहाँ मास्टर हुनुहुन्छ, अन्तिम आदम हुनुहुन्छ, उहाँको कपी अब को हो? तपाईँले विश्वास गरेपछि, प्रभु येशूलाई विश्वास गरेपछि उहाँको कपी तपाईँ, अब सुरुको आदमको कपी तपाईँ। संसारमा पनि दुई किसिमका मानिस मात्र छन्। को को? सुरुको आदमको मानिस र अन्तिम आदमको मानिस। कतिले चाहिँ यो यहुदी, फरिसी होइन, अब हाम्रै नेपालमा पनि होइन, बाहुन, छेत्री अनि नेवार, कामी, दमाई, सार्की अनेक जाति छ होइन। तर परमेश्वरले जस्ट दुई किसिमको मानिसलाई मात्र देख्नुहुन्छ। कसलाई? सुरुको आदमको मानिस र अन्तिम आदमको मानिसलाई। अनि हामी चाहिँ कोबाट अब उहाँलाई विश्वास गरेपछि कुन आदमको मानिस भयो? अन्तिम आदमको मानिस, जो चाहिँ सबै स्वरूपमा, विचारमा, व्यवहारमा, सबै कुरामा परिवर्तन छ। त्यो कुनै धर्मको रीतिरिवाजको कुरा मात्र होइन। जस्तो उहाँको वचनलाई पछ्याउँदाखेरि उहाँबाट पाउने कुराहरू छन्, उहाँबाट पाउने जीवन, आनन्द, शान्ति सबै कुराहरू छन्, त्यो त छँदैछन्। तर हाम्रो मुख्य वास्तविकता चाहिँ के हो त? हामी जस मानिस, कतिले चाहिँ म एउटा किरा हो, जस्तो किरा जस्तो हो, भुसुना जस्तो मात्र हो परमेश्वरको नजरमा भन्ने हाम्रो विचार लाग्न सक्छ। नो, होइन, हामी किरा भुसुना जस्तो मात्र होइन परमेश्वरको नजरमा। हाम्रो महत्त्व के छ उहाँको नजरमा? एकदम ठुलो छ। कसरी देखाउनु भयो उहाँले तिमीहरूको महत्त्व मेरो लागि कति छ भनेर उहाँले कसरी देखाउनु भयो? आफैलाई मानिसको रूपमा प्रकट गरेर मानिसको निम्ति क्रुसमा मरेर उहाँले के गर्नुभयो? हाम्रो महत्त्व देखाउनु भयो। मेरो निम्ति तिमीहरूको महत्त्व कति छ भन्ने कुरा। ए, हाम्रो त केही महत्त्व नै छैन, उहाँको नजरमा हामी केही पनि होइन। उहाँ त सारा सृष्टिका मालिक परमेश्वर हुनुहुन्छ, सबै कुराको मालिक हुनुहुन्छ, हाम्रो केही महत्त्व छैन भनेर हामीलाई लाग्न सक्ला। तर हाम्रो विचारलाई, सोचलाई चाहिँ परिवर्तन खाँचो छ, गर्न खाँचो छ। किन? हामी उहाँका सन्तान। जस्तो ख्रीष्ट येशू उहाँको पुत्र हुनुहुन्छ, त्यसरी नै हामी पनि उहाँका पुत्र हौँ भनेर कसले भन्छ? वचनले भन्छ। आमेन। साँच्चै तपाईँहरू छोराछोरी हो उहाँको? साँच्चै तपाईँहरू उहाँको छोराछोरी हो? साँच्चै तपाईँहरू उहाँको छोराछोरी हो? अब चाहिँ हो जस्तो लाग्यो। सुरुमा त अझै कन्फ्युजमा बोलिराख्नु भएको थियो कि हामी भक्तजन हो, हामी चर्च आउँछौँ, ताली बजाउँछौँ, गीत गाउँछौँ, एकछिन भजन कीर्तन गर्छौँ, अनि त्यसपछि फेरि हप्ताभरि आफ्नै काममा व्यस्त हुन्छौँ, ठिकै छ नि यस्तै भन्ने मात्र लागिराखेको छ कि। तर यो विचारबाट चाहिँ हामी के गर्न खाँचो छ? माथि आउन खाँचो छ। उहाँको त्यो स्थानमा चाहिँ हामी पुग्न खाँचो छ। किनभने वचनले के भन्छ? हामीलाई स्वर्गीय स्थानमा येशूसँगै राखेर हरेक आत्मिक आशिषले के गर्नु भएको छ? आशिष दिनुभएको छ। कहाँ राखेर? कहाँ राखेर? कहाँ राखेर? ल, भर्खर भनेको वचन बोल्नुहुन्न त तपाईँहरू, बोल्नु न, नत्र मलाई के लाग्नेछ? बोल्दै नबोल्ने मान्छेलाई के भन्छ? त्यस्तै लाग्नेछ। तपाईँ जीवित हुनुहुन्छ? जीवित हुनुहुन्छ? जीवित परमेश्वरका छोराछोरी सबै के गर्छन्? बोल्छन्। उहाँले कहाँ राखेर आशिष दिनुभएको छ? स्वर्गीय स्थानमा राखेर। यसको मतलब हामी कहाँ पनि रहेछौँ? कहाँ पनि रहेछौँ? हाम्रो आत्मिक मानिस कहाँ रहेछ? स्वर्गमा रहेछ। वचनले ठिकै भनेको होइन। हाम्रो आत्मिक मानिस स्वर्गमा अनि स्वर्गीय स्थानमा राखेर येशूसँगै राखेर उहाँले के गर्नुभएको छ? हामीलाई आशिष दिनुभएको छ। अब यो हामीले शारीरिक रूपमा हाम्रो विचारले, हाम्रो सोचाइले सोच्ने हो भने के कुरा गरे यसले पनि, बेला बेला यसले पनि बटारा बटारा नचाहिँ नचाहिँ कुरा मात्र गर्छ भन्ने लाग्छ। शारीरिक रूपमा आफ्नो विचारले सोच्ने हो भने चाहिँ यस्तै लाग्छ। तर वचनले के भन्छ? एफिसी 1:3 ख्रीष्ट परमेश्वर पितालाई धन्यवाद होस् जसले ख्रीष्ट येशूसँगै स्वर्गीय स्थानमा हामीलाई राखेर हरेक आत्मिक आशिषले के गर्नुभएको छ? आशीर्वाद दिनुभएको छ। अब त सबै कुरामा आशिष होस्, आशिषित छस्, अब कुनै श्राप तमा छैन। अब तैँले जे चाहे पनि तेरो जीवनमा हुन्छ, चाहे तेरो रोग बिमारबाट चङ्गाइ होस्, चाहे त सम्पन्नतातिर होस्, चाहे तेरो व्यवहार होस्, तेरो बोली होस्, सबै कुरा के छ? आशिषित छ।